यस्ता खालका समस्या हुँदाखेरि के खाने त? जस्तो तपाईँलाई पेट कराउने छ, पेटमा गुडगुड गरेर आवाज आइरहन्छ, त्यस्तै गरेर चाहिँ पेट फुल्ने समस्या छ, पेट दुख्ने समस्या छ र दिशा सफा भएर हुँदैन, थोरै थोरै दिशा हुन्छ, सफा हुँदैन, थोरै थोरै पटक पटक दिशा गइरहनु पर्ने छ, त्यस्तै गरेर ढाड कम्मरको दुखाइ छ, अररो भइरहेको छ भने यस्ता खालका समस्याहरू चाहिँ पक्वाशयगत बातमा देखिने लक्षणहरू हुन्। यस्ता समस्या हुँदाखेरि हामीले गर्नुपर्ने काम भनेको पहिलो काम के हो? जठराग्नि चाहिँ राम्रो गर्ने अथवा तपाईँको पाचन क्षमतालाई चाहिँ मजबुत राखिराख्नु भयो भने यस्ता खालका समस्या आउँदैनन्। र यसले समस्याहरू लगायत अन्य पेट सम्बन्धी समस्याहरू मुख्य कारण के हो? मन्दाग्नि अथवा भएन अथवा डाइजेस्टिभ इन्सफिसियन्सी भयो, मन्दाग्निको समस्या लामो समयसम्म रहिरह्यो। जठराग्नि प्रदीप्त गर्ने भनेर मात्रै होइन, के गर्ने त्यसको लागि भन्दाखेरि पहिलो नम्बरमा छ काल भोजन गर्ने, भनेको तपाईँले समयमा खाना खाने गर्नु पर्यो। र दोस्रो नम्बरमा छ अध्यसन नगर्ने। अध्यसन भन्नाले चाहिँ एकपटक पहिला खाएको खानेकुरा पचिसकेपछि फेरि खाना खाने बानी गर्ने गर्नु पर्यो। त्यस्तै गरेर अर्को नम्बरमा चाहिँ के षड्रसयुक्त भोजन गर्ने। षड्रसयुक्त भन्नाले गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो यस्ता खालका सबै कुराहरू रसयुक्त भोजन चाहिँ हामीले गर्नु पर्यो। र एक रस अभ्यास गर्नु भने एक रस भन्नाले गुलियो मात्रै खाने होइन, त्यस्तै गरेर चाहिँ अमिलोलाई मात्रै जोड गर्ने, काँचो कचिलो कुराहरू मात्रै खाने, अङ्कुरित अन्नहरू बढी सेवन गर्ने, बाहिरको खानेकुराहरू भनेको एक रस अभ्यास के हो? एक रस अभ्यास दौर्बल्य कारण भन्छ। भनेको दुर्बलता ल्याउनमा शरीरलाई चाहिँ दुर्बलता कसरी हुन्छ? तपाईँको पाचन शक्ति राम्रो भएन, तपाईँले खाएको खानेकुराहरूबाट प्राप्त हुनुपर्ने पोषण राम्रोसँग शरीरले ग्रहण गर्न सकेन भने के हुन्छ? दुर्बलता हुन्छ। भनेपछि त्यो पोषण केबाट प्राप्ति हुन्छ? हामीले खाएको खानाबाट प्राप्त हुने हो। कुनै भिटामिन्स खाँदैमा 2-4 दिन भिटामिन खाँदैमा तपाईँको पोषण प्राप्ति हुन्छ भन्ने छैन। भनेको हामीले खानाबाटै हामीलाई चाहिँ चाहिने पोषणको प्राप्ति खानाबाटै हुनुपर्छ भन्ने कुरा हामीले के गर्नु पर्यो? जोड गर्नुपर्छ। त्यस्तै गरेर अब यस्तो खालको समस्याहरू अघि मैले भने जस्तो समस्या जस्तो पेट कराइरहने, पेटमा गुडगुड आवाज आउने होइन, पेट दुख्ने, पेट चाहिँ फुल्लिने समस्या छ, दिशा सफा भइरहेको छैन भने यस्तो लामो समयदेखि चलिरहेको छ भने औषधि चिकित्सै गर्नुपर्छ। र तैपनि तपाईँले घरमा के के गर्ने त अहिले तत्काललाई भन्दाखेरि चाहिँ लामो समयदेखि चलिरहेको छ भने गेडागुडीको सेवन नगर्ने, चना, केराउ, भटमा, सिमी बोडी, राजमाको समस्या बढ्छ। त्यस्तै गरेर काँचो कचिलो सलादहरू धेरै सेवन नगर्ने, काँचो सलादहरूको सेवन नगर्ने, भनेको चाहिँ दहीको सेवन गर्नु हुँदैन यस्तो समस्या हुँदाखेरि। दही के हो? दहीले चाहिँ स्रोतहरू हाम्रो शरीरमा विभिन्न प्रकारका च्यानलहरू हुन्छन्, तिनीहरूले चाहिँ अवरोध सिर्जना गर्ने काम केले गर्छ? दहीले गर्छ। दहीको बारेमा यसभन्दा अगाडि मैले छुट्टै भिडियो पनि बनाएको छु। अर्को भनेको चाहिँ घटघटी पानी एकै पटकमा तपाईँले यस्तो खालको अपचनको समस्या रहिरहेका व्यक्तिहरूले, मन्दाग्निको समस्या भएका व्यक्तिहरूले चाहिँ एकै पटकमा घटघटी पानी खानु हुँदैन। पानी कसरी खानु? यस्तो समस्या हुँदा मनतातो पानी खाने र सिपसिपमा खाने, थोरै थोरै गरेर सुरुप सुरुप गरेर खाने। बिहान उठेर आधी लिटर 1 लिटर पानी खानु आवश्यकै छैन। तपाईँलाई तिर्खा लागेको छ, मुख सुक्खा भइरहेको छ, खानु पऱ्यो, थोरै थोरै गरेर सिपसिपमा पानी खाने, मनतातो पानीको सेवन गर्ने, नरम भातको सेवन गर्ने। नरम भातसँगै दालमा चाहिँ मुङको दाल, रहरको दाल, मुसुरको दालको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर सागमा बेथेको सागको सेवन गर्न सकिन्छ। अरू रायतोरी चम्सुले समस्या बढाउन सक्छ। भनेको नास्ताको रूपमा या खाजाको रूपमा हामीले जौको, फापरको चाहिँ खोलेहरू, रोटीहरू आफ्नो सुविधा के छ त्यो अनुसार चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। मकैको चाहिँ फुलाहरूको प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ के गर्छ, यसरी चाहिँ नियोजित रूपमा चाहिँ हामीले चाहिँ खानेकुराहरू, औषधिहरू मिलाउँदै गयो भने के हुन्छ, बल्ल हामीले चाहिँ रोगलाई हटाउन सक्छौँ। कुनै पनि चमत्कारको भरमा 2 दिन 4 दिन औषधि खाँदा समस्या चलिरहेको हुन्छ, कति 5 वर्षदेखि 8 वर्षदेखि होइन 10 वर्षदेखि समस्या हुन्छ। र तपाईँलाई के लाग्छ आज एकै दिनमा 2 दिनमा म औषधि खाएर, यो संसारमा कुनै पनि रोग यस्तो छैन जुन चाहिँ औषधिले मात्रै हटोस्। त्यसमा तपाईँले आफूले चाहिँ रोगलाई हटाउनलाई चाहिँ खानपिनको देखि लिएर व्यायाम आदि क्रियाहरू पनि सम्यक रूपमा सँगसँगै लिएर जानुभयो भने बल्ल चाहिँ रोगले हट्छ। धन्यवाद।